नमस्ते, अभिवादन। हामीले सामाजिक एकता पार्टीको दोस्रो केन्द्रीय सचिवालय बैठक अलि बृहत रूपमा हिजो र आज गरेर सम्पन्न गरेका छौँ। मोटामोटी रूपमा हामीले विगतको निर्वाचनमा भन्नाले भर्खरै सम्पन्न निर्वाचनमा भोगेका कुराहरूमा समीक्षा गऱ्यौँ। के कस्तो भयो, कसरी गरियो, के गर्दा राम्रो हुन्छ भन्ने विषयमा सरसल्लाह सुझाव लिने र आफ्ना मन्तव्यहरू सुन्ने सुनाउने कामहरू हामीले गऱ्यौँ। त्यसपछि हामीले केन्द्रीय कार्यालयलाई चुस्त र अझ प्रभावकारी बनाउनका निम्ति विभिन्न विभागहरूलाई सक्रिय बनाएका छौँ र साथमा अध्यक्ष, सङ्गठन विभाग तथा वरिष्ठ उपाध्यक्ष र महासचिवका लागि छुट्टा छुट्टै सचिवालय तोक्ने काम समेत हाम्रो मिटिङले सम्पन्न गरेको छ। यसबाहेक आउँदो 18, 19 र 20 गते चाहिँ एउटा राष्ट्रिय भेला सम्पन्न गर्ने, त्यसमा चाहिँ हाम्रो सबै जिल्लाका प्रतिनिधिहरूलाई जुटाउने, केन्द्रीय कार्य समिति सबै जुट्ने र भर्खरै सम्पन्न भइराखेको यो स्थानीय तहको निर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवारी दिनुभएका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष र सम्भव भए अध्यक्षसम्म, वडाध्यक्षसम्मका हाम्रा प्रत्याशीहरूलाई समेत राखेर एउटा राष्ट्रिय प्रशिक्षण भेला गर्ने भनेर निर्णय गरेका छौँ र त्यो 3 दिने कार्यक्रम हाम्रो लागि अलि बढी हाइलाइट हुनेछ। अलि खर्चिलो, अलि धेरै योजना बनाउनु पर्ने भएकोले गर्दा त्यसका निम्ति पनि तयारी समिति हामीले गठन गरेका छौँ। र अर्को चाहिँ हामीसँग यो आउँदै गरेको गणतन्त्र दिवसका निम्ति हामीले सकेसम्म यसलाई हाम्रो पार्टीको धार, गणतन्त्रमा हामीले गरेको विश्वास लगायतका कुराहरूलाई प्रष्ट पार्न हामीले काठमाडौँमै एउटा कार्यक्रम गर्ने र त्यसका विविध कार्यक्रमहरू विभिन्न प्रदेशहरूमा, जिल्लाहरूमा पनि हाम्रा तत्त क्षेत्रका कमिटीहरूले आफ्नो ढङ्गले गर्ने भन्ने निर्णय गरिएको छ। र अर्को एउटा चाहिँ हामीसँग यो गएको निर्वाचनकै सन्दर्भमा जोडिएको एउटा एलायन्स छ, विभिन्न पार्टीहरूको, 7वटा पार्टीहरूको एउटा एलायन्स छ। हामी त्यसलाई डेमोक्रेटिक सोसलिस्ट एलायन्स भन्छौँ। यो एलायन्समा सम्बद्ध भएका सबै पार्टीहरूलाई अझै प्रभावकारी ढङ्गले आफ्ना सङ्गठनका कामहरू गर्नेदेखि लिएर आसन्न निर्वाचन, यो संसदीय निर्वाचन समेतलाई लक्ष्य गर्दै देशव्यापी रूपमा हामीले विभिन्न कार्यक्रमहरू लिएर जाने भनेर पार्टीको तर्फबाट सशक्त प्रतिनिधित्व त्यहाँ गराउने भनेर निर्णय गरेका छौँ। समग्रमा हामीले गरेका मोटामोटी निर्णयहरू यिनै हुन्। यो सँगसँगै हामीले यो गएको निर्वाचनलाई हेरेर त्योसँग सम्बन्धित एउटा कृतज्ञता ज्ञापन गर्ने गरी एउटा प्रेस रिलिज तयार गरेका छौँ। यो प्रेस रिलिज पढी वाची सुनाउनका निम्ति मैले हाम्रा नवनियुक्त प्रवक्ता तथा महासचिव, सहमहासचिव विदुर अधिकारीजीलाई मैले अनुरोध गर्छु।
हुन्छ, महासचिवजीलाई धेरै धन्यवाद छ। यही 69 79 वैशाख 30 गते शुक्रबार सम्पन्न स्थानीय निकाय निर्वाचन सम्बन्धमा कृतज्ञता ज्ञापन सहितको प्रेस विज्ञप्ति मिति 2079 जेठ 2 गते। सामाजिक एकता पार्टीले अवलम्बन गरेको नीति, सिद्धान्त, मूल्य मान्यता र मार्गदर्शनमाथि बलियो आस्था प्रकट गर्दै र नेपाल देशमा सशक्त विकल्पका रूपमा यस पार्टीलाई स्थापित गराउने उद्देश्यमा आफ्नो सम्पूर्ण प्रतिबद्धतासहित भर्खरै सम्पन्न स्थानीय निर्वाचनमा बलियो सहयोगीको रूपमा खडा हुनुभएका सम्पूर्ण व्यक्ति तथा संस्थाप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछौँ। मतगणनाको अन्तिम परिणाम जे जस्तो आओस् तापनि लोकतन्त्रको स्थायित्वका लागि कोसेढुङ्गा मानिएको निर्वाचनको परिपक्व तयारी गरी पक्षपातरहित स्वतन्त्र चुनाव सम्पन्न गरेकोमा निर्वाचन आयोग र सो कार्यमा प्रत्यक्ष खटिनुभएका सुरक्षाकर्मीहरू, पर्यवेक्षकहरू र सञ्चारकर्मीहरू सबैलाई हामी मुक्त कण्ठले धन्यवाद भन्दछौँ। साथै हामीलाई नजिकबाट साथ, सहयोग, सल्लाह र शुभेच्छा जुटाउनुहुने हाम्रा अग्रजहरू, विद्वान मित्रहरू, दलित, दमित र अल्पसङ्ख्यक धार्मिक समुदायका अगुवाहरूप्रति पनि हामी धन्यवादी छौँ। त्यसैगरी हामीलाई आफ्नो भौतिक उपस्थिति दिएर साथ दिनुहुने मित्रहरू, आर्थिक सहयोग गर्न अग्रसर हाम्रा दाताहरू, सत्य तथ्य सूचना प्रवाहमा खट्नुहुने सञ्चारकर्मी मित्रहरू र निर्वाचनको सम्पूर्ण दौडभरि नै हामीसँग हातेमालो गर्ने सात दलीय डेमोक्रेटिक सोसलिस्ट एलायन्स सम्बद्ध नेता कार्यकर्ताहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। त्यसमाथि पनि आफ्नो तर्फबाट सक्दो प्रयत्नको लगानी गर्दै आम मतदाता समक्ष आफूलाई स्थानीय तहको सरकारका लागि योग्य उम्मेद्वारको रूपमा प्रस्तुत गर्दै देशका सामुन्ने सामाजिक एकता पार्टीको स्थानीय प्रतिनिधि बनेर प्रचार प्रसारमा जुट्नुहुने हाम्रा सम्पूर्ण उम्मेद्वारहरूलाई गौरवपूर्ण सलाम सहितको हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। समय अभाव, अपुग्दो तयारी र कमजोर स्थानीय सङ्गठन हुँदाहुँदै पनि हामीप्रति अत्यन्त ठुलो शुभेच्छा देखाउँदै यस पार्टीको चुनाव चिन्हमा मतदान गर्नुहुने सम्पूर्ण मतदाता नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति आभार व्यक्त गर्दै निकट भविष्यमै तपाईँ सामु पार्टीको सशक्त वैकल्पिक उपस्थिति ल्याउने प्रतिबद्धता जाहेर गर्दै मानव अधिकार, लोकतन्त्र, धर्मनिरपेक्षता, न्याय, लोककल्याण र समृद्धिको बाटोमा देशलाई परिपक्व नेतृत्व प्रदान गर्नका लागि अब एकपटक हामी सबैले आफूभित्रको राष्ट्रवादलाई अपराजय बनाउन एकजुट बनौँ भन्ने आह्वान समेत गर्दछौँ। श्री सिबी गहतराज, केन्द्रीय अध्यक्ष, सामाजिक एकता पार्टी। हस्त धन्यवाद। यो छ हाम्रो प्रेस विज्ञप्ति। यसको एक कपी पत्रकार मित्रलाई हाम्रो उपमहासचिवले उपलब्ध गराउनु भएको छ र यहाँहरूले हाम्रा कुराहरूलाई होइन जनमानसमा लगिदिनु हुनेछ, यो आशा गर्छौँ। हस्त धन्यवाद।